नमस्कार, म डाक्टर रेशम बहादुर राणा, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर अस्पतालको अस्पताल डाइरेक्टर। आज 2081 साल श्रावण 1 गते हामीले आजकै दिनबाट पुनः स्वास्थ्य बीमा सुरु गर्ने मौका पाएका छौँ, स्वीकृति लिइसकेका छौँ र सानो उद्घाटनको कार्यक्रम यहाँहरूको उपस्थितिमा आज गरियो। यो सेवा अधिराज्यभरका नेपालीहरूको बीमा गरिएका जनताहरूले पाउने सुविधा हो। यसमा 3500 रुपियाँको रजिस्ट्रेसनबाट पाँचजनाको परिवारले
एकछिन सर, हुन्छ सर।
पाँचजनाको परिवारसम्मले 1 लाख रुपैयाँसम्मको, यो टोटलमा हो, पाँचजनाले 1 लाखसम्मको बीमा सुविधा पाउने गर्दछन्। यसको प्रक्रिया अलिकता बुझ्न जरुरी लाग्यो मलाई। म आफै यो सिनियर पोस्टमा भए पनि म आफै यसको चाहिँ नि ओरिएन्टेसनमा काठमाडौँ गएर म भाग लिएर आएँ। र यसको प्रक्रिया के रहेछ भनेपछि कुनै पनि प्राइभेट कलेज अथवा मेडिकल कलेजले प्रथम स्वास्थ्य सेवा दिन मिल्दैन, नमिल्ने रहेछ। प्रत्येक प्रथम स्वास्थ्य बिन्दु भनेको नेपाल सरकारका स्वीकृति प्राप्त अस्पतालहरूबाट मात्र हुने गर्दछ र त्यहाँ प्रथम सेवा बिन्दुमा सेवा नभएका सेवाको लागि मात्रै रिफर गरिने गर्दो रहेछ। त्यो रिफरमा तोकिएको अस्पताल बाहेक अन्यत्रबाट सुविधा दिन मिल्दैन, लिन मिल्दैन। यो कुरा बुझ्नु बहुत जरुरी रहेछ। पहिला चाहिँ नि अब एउटा अस्पतालको नाममा रिफर हुने, अर्को अस्पतालले सेवा दिने गर्दै गर्दा बिमितले सेवा पाए तापनि बिमकले, बिमा सेवा दिने संस्थाले पैसा नदिँदो रहेछ। त्यसकारण त्यसको सतर्कताको लागि र त्यो कुरा बुझाउन बुझ्नको लागि म अहिले सुदूरपश्चिमको पश्चिमतिरको, यहाँबाट सुदूरपश्चिमतिरको 9वटा प्राइमरी सर्भिस सेन्टरमा म आफै पुगेँ र यो कुरा चाहिँ नि हामी बेली विस्तारमा कुरा गऱ्यौँ र उहाँहरूले बुझ्नुभयो र उहाँहरूले चाहिँ नि हाम्रै नाममा, हाम्रो नाम भनेको अहिले यहाँ हामीले सम्झौता गरेको कागजमा लेखेको नाम LBEA, Lord Buddha Educational Academy, Nepalgunj Medical College Kohalpur लेखिनुपर्छ रिफरको नाममा। नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्ज लेख्यो भनेपछि त्यो पर्चाबाट, प्रेषण पर्चाबाट हामीले सेवा दिनु मिल्दैन। र यसमा यसरी स्याङ्सन भएर आएका बिमितहरूले भ्यालिडिटी पिरियडभित्र रहेको आइडी कार्डबाट, बिमाको आफ्नै आइडी कार्ड छ, त्यो कार्डबाट मिति छ र एडेक्वेट ब्यालेन्स छ भने आवश्यकता अनुसारको सुविधा लिन सक्दो रहेछन्। र यसमा हामी सेवा दिने तीन किसिमले रहेछ। एकजना एक नम्बरमा ओपिडी, जसले रिफर भएर आएको छन्, सबै कुरा मिलेको छ भने उहाँलाई त्यो ओपिडी आउट पेसेन्टको हिसाबले उहाँलाई सुविधा दिइन्छ। त्यो सुविधामा टिकट काटेकै रकमले मिनिमम सर्भिस र केही दबाईहरू थप रकम तिरेर लिन मिल्दो रहेछ। यसमा कोपे भन्ने एउटा सिस्टम जेठ महिनाबाट लागू भइसकेको छ। कोपे भनेको यो बिमा गरिए तापनि बिलको रकमको, टोटल रकमको 20% त्यो जतिखेर उहाँले चाहिँ नि यो ओपिडी टिकट लिनुहुन्छ अथवा डिस्चार्ज हुनुहुन्छ त्यतिखेर 20% शुल्क बुझाउनु पर्छ, त्यसको छुट्टै बिल मिल्छ। यो पहिलो ग्रुप। दोस्रो ग्रुपमा डेली मात्रै होइन, उहाँलाई चाहिने ओपिडी एक दिनको मात्रै होइन, अब 2 दिनसम्मको पनि सेवा दिनुपर्ने रहेछ भनेपछि त्यो पनि डेली प्याकेजमा 2 दिनसम्मको सेवा लिन मिल्दो रहेछ। त्यो एउटै टिकटले त्यो सेवा लिन मिल्छ र 2 दिनमा चाहिने थप 2000 प्रतिदिनको प्याकेजमा दबाई र अरू टेस्टहरू आउँदा रहेछन्। र तेस्रो ग्रुपमा आइपिडी, इनपेसेन्ट डिपार्टमेन्ट, जसलाई भर्ना गरेर चाहिँ हामी सेवा दिन्छौँ, त्यो ग्रुप पर्दो रहेछ। त्यो भर्ना गर्ने ग्रुप भनेको 72 घन्टा अथवा 48 घन्टाभन्दा बढी 2 दिन पुराभन्दा बढ्ता भर्ना हुने बिरामीले मात्रै प्याकेजको रूपमा पाउने रहेछन् सुविधा। त्यो सुविधामा जति दिन बस्नु परे पनि, भर्ना हुनु परे पनि, जे जे टेस्ट गर्नु परे पनि, जे जे प्रोसिज्योर गर्नु परे पनि त्यसको एकमुष्ट रकम हुन्छ। त्यो पहिले बिमितलाई थाहा हुन्छ। उदाहरणको लागि एउटा कुनै रोगको लागि चाहिँ 27,000को प्याकेज छ भनेपछि 27,000मा कुनै पनि एक्स्ट्रा शुल्क लाग्दैन। जतिसुकै इन्भेस्टिगेसन गर्नु परे पनि, जतिसुकै दबाई खानु परे पनि, जतिसुकै प्रोसिज्योर गर्नु परे पनि, प्रोसिज्योर भनेको सानोतिनो मेडिकल प्रोसिज्योर पनि हो, ड्रेसिङ गर्ने पनि हो र सर्जरीकै प्याकेज पनि हुनसक्छ। त्यो प्याकेजको पैसा मात्रै लाग्छ। 27,000को प्याकेज हो भनेपछि त्यही 27,000को कोपे 20%ले हुने 27 दुना 54, 54 5,400 रुपियाँ तिर्नुपर्छ, बाँकी चाहिँ नि इन्सुरेन्समा जान्छ। यसरी सेवा दिने प्रक्रिया भएको गरेको छ।